हजुर दर्शन अनि नमस्ते, नमस्कार यहाँहरू सबैजनालाई। सहकर्मी मित्र मञ्जरी तामाङको साथमा म यहाँहरूकै हर पल हर क्षणको सहयात्री कार्यक्रम प्रस्तोता रेबेका नानुको तर्फबाट नेपाल र नेपालीको शान, कला संस्कृतिको जगेर्ना गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ लामो समयदेखि अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउँदै आउन सफल यसै कुसुमे रुमाल अनलाइन दोहोरी साँझले आयोजना गरेको साप्ताहिक कार्यक्रम लोकमञ्जरी भाग 37औं बसाइ लिएर र साथै यसै रोधीघरकी प्रमुख महिला एडमिन रेणु छेत्रीज्यूको विदाई समारोह कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णलाई आजको यस विशेष कार्यक्रममा हार्दिक सुस्वागतम गर्न चाहन्छु। पक्कै पनि स्वागत छ। र आजको यस साप्ताहिक कार्यक्रम भाग 37औं बसाइको गायक तथा गायिकाज्यूहरू हुनुहुन्छ। गायकतर्फ हुनुहुन्छ निर्दोष मगरज्यू भने गायिकातर्फ हुनुहुन्छ एन्जल परियारज्यू। पक्कै पनि यहाँहरूको मिठो प्रस्तुति सुन्नुभन्दा अगाडि हरेक कार्यक्रममा चाहिँ सभापतिको मुख्य भूमिका हुने भएकोले गर्दा कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिनुहुनको निमित्त यसै रोधीघरकी प्रमुख महिला सभापति देवी पौडेलज्यूलाई यस कार्यक्रमको स्टेजमा निम्त्याउन चाहन्छु। पक्कै पनि यस पछाडि भने यसै कार्यक्रमका गायक तथा गायिकाज्यूहरूको मिठो प्रस्तुति सुन्न बाँकी नै छ। यस कार्यक्रमलाई छोडेर कहीँ कतै नजानुहोला भन्दै र कार्यक्रमको अवधिभरि स्टिकर दिएर हौसला दिनुहोला र अनुशासनमा बसिदिनुहोला भन्न चाहन्छु भने र आजको यस कार्यक्रमको भिडियो भने यसै रोधीघरका प्रमुख सभापति विकास परियारज्यूको युट्युब च्यानलबाट आउनेछ। त्यसैले गर्दा भिडियोलाई पनि हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला र भिडियो हेरिसकेपछि कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन नबिर्सनुहोला भन्दै अब भने सभापति महोदयज्यूलाई नै आफ्नो छोटो मिठो मन्तव्यको साथमा कार्यक्रमलाई अगाडि बढाउन अनुमति दिनुहोला भन्दै उहाँलाई यस कार्यक्रमको स्टेजमा निम्त्याउँदै थोरै समयको लागि यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम त दर्शन अनि नमस्ते, नमस्कार। विशेष विशेष धन्यवादका शब्दहरू ज्ञापन गर्न चाहन्छु कुशल कार्यक्रम प्रस्तोता रेबिका नानीज्यू, त्यसै गरेर सञ्चालक सञ्चालिकाज्यू। विगत लामो समयदेखि फेसबुक मेसेन्जरलाई केन्द्रबिन्दु पार्दै सञ्चालित हुँदै आइरहेको यसै हाम्रो कुसुमे रुमाल अनलाइन रोधीघरमा हुन गइरहेको साप्ताहिक कार्यक्रम लोकमञ्जरी भाग 37 लिएर सदाको बसाइ जस्तै आजको बसाइमा पनि हजुरहरूको माझ उपस्थित भइसकेका छौँ। सम्पूर्णले स्वीकार दिनुहुनेछ। यसै गरेर आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, त्यसै गरेर सञ्चालक समिति हलमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण समिति परिवार, यसै गरेर लोकपारखी कलाकार मनमुटुहरूमा एकैमुष्ट दर्शन अनि नमस्ते नमस्कार टक्राउँदै म यसै रोधीघरकी सभापति देवी पौडेल पनि हजुरहरूको माझ उपस्थित भइसकेकी छु। अवश्य पनि स्वीकार दिनुहुनेछ। विगत लामो समयदेखि सञ्चालित हुँदै आइरहेको यसै हाम्रो कुसुमे रुमाल अनलाइन रोधीघर आज एक भागदेखि आज 37औं भागसम्म सफल हुन पुगेको छ। यसमा जति पनि हुनुहुन्छ हाम्रा आयोजकज्यूहरू, यसै गरेर हाम्रा कलाकार मनहरू सम्पूर्णले साथ सपोर्ट दिँदै आउनुभएको छ। हजुरहरूको साथले नै हामी अगाडि बढ्न सफल भएका छौँ र यसै गरेर आगामी दिनहरूमा पनि हजुरहरूको साथ सपोर्ट धेरै पाइनेछ र धेरै दिनुहुनेछ भन्ने पूर्ण आशा विश्वास राखेका छौँ। यसै गरेर आजको यस सुकुवारे बसाई अथवा लोकमञ्जरी कार्यक्रम साथै यसै रोधीघरकी प्रमुख एडमिन रेणु छेत्रीज्यूको पनि विदाई समारोह यसैमा राखेका छौँ। अवश्य पनि सम्पूर्णले उहाँलाई विदाई गर्नको लागि आफ्नो ठाउँबाट खटिसक्नु भएको छ र यति लामो समयसम्म हामीसँगै सहकार्य गरेर हामीसँगै एउटै रोधी समितिमा रहेर आज उहाँ आफ्नो ठाउँमा फर्काउँदै हुनुहुन्छ। उहाँलाई सम्पूर्णले आज विदाई गर्दैछौँ। आउँदाखेरि कति खुसी लाग्ने, रमाइलो हुँदो रहेछ, जाने बेलामा कता कता दुःख लाग्दो रहेछ, अलिकति मन खिन्नता पनि हुँदो रहेछ। र उहाँ आज हामीहरूको माझबाट विदाईका हातहरू हल्लाउँदै हामीबाट छुट्नुहुनेछ। छुटे तापनि हामीहरूको साथ छोड्नुहुने छैन। सधैँभरि नै यसै गरेर माया गरिराख्नुहुनेछ, जसरी आजसम्म माया गर्दै साथ सपोर्ट दिँदै आउनुभएको छ र उहाँलाई सम्पूर्णले बिदाई गरिदिनुहुनेछ। त्यसै गरेर आजका कलाकारहरू पनि हुनुहुन्छ, एकदमै स्वरका धनी, आफूमा भएको प्रतिभा देखाउनको लागि तयारी अवस्थामा बस्नुभएको छ। उहाँको आफ्नै आवाजबाट हामी गीतहरू पनि सुन्नेछौँ र कलाकार भाइ बहिनीहरूलाई पनि अग्रिम सफलताको शुभकामना दिँदै म पनि हजुरहरूको माझबाट केही क्षणको लागि ओझेल पर्न चाहन्छु र हाम्रो यस कार्यक्रमलाई हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला र कस्तो लाग्छ हजुरहरूलाई पनि यदि इच्छुक हुनुहुन्छ भने, आउन चाहनुहुन्छ भने हजुरहरूलाई हाम्रो यो सानो झुपडीमा स्वागत गर्न चाहन्छौँ। अवश्य पनि आउन सक्नुहुनेछ। यति भन्दै आफ्ना दुई चार शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
हालेको मान्छे बेसीमा झरेछौ किन आज, शर्मा झै गरेछौ घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छेउ र मायालु बस आडैमा। हे डाँडैमा किन शर्मा मान्छेउ र मायालु बस आडैमा।
हे तिमलाई भेट्न भनेर झरेको हल्का हल्का छ शर्म लागेको घाम छ डाँडैमा। हा डाँडैमा किन शर्मा मान्छौ र मायाले बसाडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायाले बसाडैमा।
बुझ सानो मायाको मतलाई हटाउ अब, लजाउने तत्त्वलाई घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छेउ र मायालु बस आडैमा। हे डाँडैमा किन शर्मा मान्छेउ र मायालु बस आडैमा।
हे हटाइसके लाजको घेरोलाई भन्नुस् के छ, सुझाव मेरोलाई घाम छ डाँडैमा। हा डाँडैमा किन शर्मा मान्छौ र मायाले बसाडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायाले बसाडैमा।
लजालु मन भेटेको बखत मायाको जाल बुनौ कि अब त घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छेउ र मायालु बस आडैमा। हे डाँडैमा किन शर्मा मान्छेउ र मायालु बस आडैमा।
हे गाह्रो भाछ एक्लै लगन जुर्नलाई घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायाले बस डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायाले बस डाँडैमा।
जुड्छ लगन ढुक्कै छ यो ठिटो प्रतीक्षाको, हुन्छ रे फल मिठो घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। हे डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे तिम्रै हुँ मन सम्झे बिरानी तिम्रै हातको राखिदिए सिरानी घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायाले बस डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायाले बस डाँडैमा।
बस सानो सुख सास फेरेर राख्छु तिमलाई, मायाले बेरेर घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। है डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे हजुर नै हो सुनाको गए जुर पाप पुण्य ज्यानलाई हो हजुर घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायाले बस डाँडैमा। डाँडैमा किन शर्मा मान्छौ र मायाले बस डाँडैमा।
राख्न मन छ सानोलाई काखमा एक्लै अर्का हेरेर आँखामा घाम छ डाँडैमा। डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा। हे डाँडैमा किन शर्मा मान्छे र मायालु बस आडैमा।
हे आशा जिउनी त्यही तिम्रो हातको सयौँ जुनी, काटौँ एक साथको घाम छ डाँडैमा।